तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। आइसिसी एकाडेमी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टिम संयुक्त अरब इमिरेट्सले निर्धारित 20 ओभरको खेलमा 19.2 ओभरमा मात्र 107 रन बनाएको थियो। पहिलो खेलमा पराजित नेपालले सिरिज बचाइराख्न दोस्रो खेल जित्नै पर्ने दबावमा थियो। युएईले दिएको 108 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको नेपालले 19.3 ओभरमा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। नेपालका लागि दिपेन्द्र सिंह एरी र पवन सराफले राम्रो खेल्दै जिततर्फ लगेका थिए। दिपेन्द्र र पवनले छैटौँ विकेटका लागि 55 रनको साझेदारी गरे। दिपेन्द्र 47 रनमा अभिजित रहे भने पवन 18 रन बनाएर आउट भए। 10.1 ओभरमा सन्दीप जोरा आउट हुँदा नेपालको स्कोर 5 विकेटको क्षतिमा 46 रन मात्रै थियो। त्यसपछि ब्याटिङ गर्न आएका पवनले दिपेन्द्रसँग मिलेर नेपाललाई जित दिलाएका हुन्।